दर्शकवृन्द नमस्कार। आज खबरमा हामीले लिएका छौँ रवि लामिछाने जेल हालेपछि ओली सरकारले 1 अर्बसम्मको लुट तन्त्र मचाएको छ। रविलाई यता झुटा मुद्दामा जेल त कोचे, तर यता भने ओली सरकारको 1 अर्ब बढीको लुटकाण्ड हामीले आज तपाईमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द आउनु दर्शकवृन्द, ओली सरकारले रवि लामिछानेले झुटो मुद्दामा जेल हालिसकेपछि के के चलखेल गरेको रहेछ सबै कुराहरू तपाईमा आज जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई जेल हालिसकेपछि, रवि लामिछानेलाई सहकारी ठगीको झुटो मुद्दा लगाइसकेपछि, रवि लामिछानेलाई जेलका जेल हालिसकेपछि यति बेला ओली सरकारले 1 अर्ब बढीको लुटतन्त्र मचाएको रहेछ, जनताका 1 करोड भन्दा बढी रकमहरू लुटेको रहेछ भन्ने खुलासा हामीले तपाईँमा आज जानकारी प्रस्तुत गर्दैछौँ। रवि लामिछानेलाई जेल हालेपछि ओली सरकारले 1 अर्ब लुट गरेका छन्, लुटेका छन्। दर्शकवृन्द, ओली, गगन थापा, देउबा, आर्जुनाले झुटो अभियोग लगाएर, सहकारी ठगीको झुटो अभियोग लगाएर, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर रवि लामिछानेलाई जेल हालेपछि यता 1 अर्बको लुटकाण्ड चलाएको छ ओली सरकारले। ओली सरकार काङ्ग्रेस र एमाले मिलेर, काङ्ग्रेस र एमालेका मन्त्रीहरू मिलेर 1 अर्ब लुटेका छन्। के केमा लुटेका छन् भनेपछि सिमेन्टमा प्रति बोरा 200 देखि 250 सम्म मूल्य वृद्धि गरियो। रवि लामिछानेलाई जेल हालिसकेपछि सिमेन्टमा प्रति बोरा 200 देखि 250 रुपियाँसम्म मूल्य वृद्धि गरियो र फलामजन्य पदार्थहरूमा, सामग्रीहरूमा 40देखि 50 सम्म मूल्य वृद्धि गरियो र त्यसपछि मूल्य वृद्धि गरे बापत यसरी मूल्य वृद्धि गर्ने अनुमति पाइसकेपछि सिमेन्ट र फलाम कम्पनीहरूले मूल्य वृद्धि, सरकारबाट मूल्य वृद्धि गर्ने अनुमति पाइसकेपछि फलाम र यता सिमेन्ट कम्पनीहरूले, उनका संस्थापकहरूले एमाले का मन्त्री, उद्योग मन्त्री समेत भएका दामोदर भण्डारीलाई मार्फत केपी ओलीलाई 1 अर्ब नगद बुझाएको भन्ने खुलासा आएको छ। दामोदर भण्डारी सुदूरपश्चिम घर बैतडी जिल्लाका हुन्। उनी एमालेका कट्टर नेता समेत हुन्। उनी मन्त्री समेत भएका थिए, उद्योग मन्त्री समेत भएका दामोदर भण्डारीले भने 1 अर्ब रकम दामोदर भण्डारीबाट सिमेन्ट र फलाम कम्पनीका मालिकहरूले 1 अर्ब रुपैयाँ नगद चाहिँ दामोदर भण्डारी मार्फत केपी ओलीलाई बुझाएको रहेछ भन्ने कुरा नगद बुझाएको प्रमाणसहित हामीसँग स्रोतले, गोप्य स्रोतका अनुसार हामीलाई जानकारी मिलेको छ। एकजना सिमेन्ट कर्मीको गोप्य स्रोतले बताएको छ, सिमेन्ट कम्पनीमा काम गर्ने र सिमेन्ट कम्पनीमै जोडेका संस्थापकले गोप्य स्रोतले हामीलाई जानकारी प्रस्तुत गरेको छ। दर्शकवृन्द, रवि लामिछानेले भनेका थिए ग्यालेक्सीमा रहेको सबै सेयर मैले ग्यालेक्सी छोड्दा समेत र ग्यालेक्सी छोडेर राजनीतिमा आउँदा बखत चाहिँ मैले सम्पूर्ण सेयर चाहिँ जीवी राईको नाममा मैले लिखित रूपमा नै हस्तान्तरण गरिसकेको छु, मेरो नाममा कुनै पनि सेयर छैन भनिसकेका थिए। तर रवि लामिछानेको नाममा अझ ग्यालेक्सी 4K टेलिभिजनको सेयर छ भने रवि लामिछानेले सहकारी संस्थाबाट चाहिँ अरबौँ पैसा, करोडौँ पैसा हिनामिना गरेको छ भन्दै रवि लामिछानेले सहकारी ठगो ठगो मसँग प्रमाण छ भन्दै गगन थापाले संसदमा करिब 1-1.5 वर्ष अगाडि नै बोलिसकेका थिए। र त्यति बेलादेखि नै रवि लामिछानेको एउटा संसदीय टोली, छानबिन टोली पनि बनाइयो र छानबिन टोलीबाट पनि रवि लामिछाने निर्दोष देखिए, रवि लामिछाने कुनै पनि प्रमाण फेला परेनन् र त्यसपछि अब रवि लामिछाने मुद्दा नै चलाउनुपर्छ, मुद्दा चलायो भनेपछि रविको सांसद पद पनि खारिज हुन्छ। सबै खारिज भइसकेपछि रवि लामिछानेले फेरि पनि तडपाउनुपर्छ, राजनीतिबाट सकाउनुपर्छ, रविलाई आउनु दिनुहुन्न भन्दै मुद्दाका मुद्दा, झुटो मुद्दा अभियोग लगाएर रवि लामिछाने फसाउने, रवि लामिछाने जेल हाल्ने। यता रवि लामिछाने जेल गइसकेपछि आफू सिमेन्ट कम्पनीहरूसँग मिलेर, आफू फलामहरू कम्पनीसँग मिलेर सिमेन्ट कम्पनीमा एक बोराको 200 देखि 250 रकम मूल्य वृद्धि गराएर र मूल्य वृद्धि गराए बापत केपी ओली सरकारलाई, केपी ओलीलाई 1 अर्बभन्दा बढी रकम बुझाएको, 1 अर्ब बढीको लुटतन्त्र मच्चाएको, ओलीको 1 अर्ब लुट काण्डहरू हामी सार्वजनिक गऱ्यौँ। यस्तोसम्म चलखेल भएको रहेछ भन्ने कुरा यहाँ स्पष्ट बुझिन्छ। दर्शकबिन, यति बेला सरकार जनताको सरकार बनेको छ। जेनजी आन्दोलन भदौ 23 र 24 गते भए पश्चातमा अहिले सरकार जेनजीहरूले बनाएको सरकार हो। यो सरकारले पनि जेनजीहरूका माग पुरा गरिरहेको छैन। अन्तिम सरकारले पनि अहिले प्रदेश सरकार खारेज गर्नु पर्यो, जेनजीहरूको माग, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनिनु पर्यो, कुनै पनि सांसदले मन्त्री हुन पाउँदैन भन्ने जुन संविधान संशोधन गर्नु पर्यो, यीहरू मागहरू राखेका छन् जेनजीहरूले, जनताहरूले। यी मागलाई अझैसम्म पनि यो अन्तिम सरकारले पुरा गर्न सकिरहेको छैन। यो अन्तिम सरकारले अझै पनि माग पुरा नहुँदाखेरि सुदन गुरुङ र दुर्गा प्रसाईको समूहले अझ पनि छठपछि 10 गते, भोलि 10 गतेपछि हामी ठुलो देशव्यापी आन्दोलन गर्छौँ भन्दै निकोलस भुसाल सहितका अन्य समूहहरूले अझै पनि बोलिरहेका छन्, चेतावनी दिइरहेका छन्। यति बेला सरकारले पनि भनिरहेको छ कि यदि सरकारले आधिकारिक रूपमा हामीसँग वार्ता गर्न खोज्यो भने दुर्गा प्रसाई तयार छ भन्दै दुर्गा प्रसाईले केही समय अगाडि स्टाटस समेत लेखेका छन्। दुर्गा प्रसाईले भनेका छन् कि यदि सरकारले हामीसँग आधिकारिक रूपमा वार्ता गर्छ भने, वार्ता मात्र होइन जनताका मागलाई सम्म पुरा गर्छ भने तब मात्र हामी सरकारसँग सहमति गर्छौँ, नत्र भने यो सरकार पनि ओली सरकार जस्तै फेरिन्छ, बदलिन्छ र त्यस्तै कुट्दै कुटाउँदै पिट्दै पिट्दै भगाइन्छ भन्दै फेरि पनि दुर्गा प्रसाईले चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, देशभरि यति बेला छठ पर्वको रौनक चलिरहेको छ। देशभरि अहिले छठ पर्व मनाइरहेका छन्। आज दोस्रो दिन हो छठ पर्वको र भोलि समाप्ति हुने दिन 10 गते, 10 गते र 11 गतेसम्म यो छठ रहने गर्छ। 11 गतेको बिहानी पखसम्म सूर्य उदाउँदाखेरि सूर्यको फर्केर त्यहाँ नुहाउने गर्छन् भोलि बिहान। दर्शकवृन्द, भोलि होइन पर्सि बिहान 11 गते र छठ पर्वको यति बेला देशभरि रौनक चलिरहेको छ। विभिन्न स्थानहरूमा छठ पर्व मनाइरहेका छन् र त्यसै गरी दर्शकवृन्द, सुदन गुरुङ र दुर्गा प्रसाईको टिम समूह माग यदि जनताका माग पुरा भएनन् भने फेरि पनि 10 गतेपछि अर्थात् छठ सकिएपछि आन्दोलन गर्ने भएका छन्। हिजो शनिबार एकै दिनमा पाथिभरा माताको दर्शनमा 6000 भन्दा बढी तीर्थालु तीर्थ गएका जनताहरूले, नागरिकहरूले 6000 भन्दा बढी नागरिकहरूले त्यहाँ पाथिभरामा दर्शन गरेका छन्, पाथिभरा माताको दर्शन गरेका छन्। एकै दिनमा 6000 नागरिकहरूले दर्शन गरेका छन्। दर्शकवृन्द, कोशी गण्डकी प्रदेशमा पहाडी भेगहरूमा अलिकति वर्षा हुने सम्भावना बढिरहेको छ भने कोशी प्रदेश तराई भेगहरूमा, गण्डकी तराई भेगहरूमा अलिकति कम पानी पर्ने, बर्सात कम हुने सम्भावना रहेको छ भने देशभरि अहिले तिहार दसैँ सकिए लगत्तै छठ पर्वको रौनक चलिरहेको छ। देशभरि फेरि पनि अन्तरिम सरकारले माग पुरा नभएसम्म, यदि पुरा नभएपछि सुदन गुरुङ, दुर्गा प्रसाई र निकोलस भुसाल अन्य समूहहरूले आन्दोलन गर्ने पनि चेतावनी समेत दिएका छन्। आजको अपडेटबाट यति नै। आजको अपडेटमा हामीले विशेष चर्चा गरेका छौँ रवि लामिछानेलाई जेल हालेपछि ओलीको 1 अर्ब लुटतन्त्रको बारेमा हामीले खुलासा गऱ्यौँ। कसरी सिमेन्ट कम्पनी र फलाम कम्पनीसँग मिले महत्त्वमा यदि मूल्य वृद्धि गराएको बापत 1 अर्ब दिएको छ, यस्तोसम्म चलखेल रहेको थियो रहेछ भन्ने कुरा चाहिँ हामीले तपाईँमा आज प्रस्तुत गऱ्यौँ। हामी छुटिन्छौँ, थप डे लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला।